चारैतिरबाट एक जमात भइसक्यो। अब
आउँदैछन्, अझ आउने क्रम जारी छ।
दाइ, तपाईँले त 5 गते सुशीला कार्कीको राजीनामा समेत हुन सक्छ भन्नुभएको थियो, के हो आज यो खास के हुन्छ आज यहाँ?
अब यी घेरिदिएन।
अब हामी युवाहरू आउने क्रम जारी छ। अब निकै ठुलो युवाहरूको आज उपस्थितिबाट हामीले शान्तिपूर्ण सन्देश के दिन खोजेका हौँ भने हामी संवैधानिक सरकार मान्दैनौँ, आउको सरकार मान्दैनौँ। संवैधानिक पद्धति अनुसार सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको व्यक्ति हाम्रो संविधानले प्रधानमन्त्री बन्न पाउनुहुन्न। संसद पुनर्स्थापना गर्नुपर्छ। संसद विघटनको प्रक्रिया बेठिक हो, उहाँलाई जनताले चिन्दैन। डिस्कर्डका अपराधिक ग्याङ र फेक आइडीहरूले 8-10 हजार भोट हालेर उहाँ चाहिँ सिभिल हस्पिटलमा गएर घाइते र शहीद परिवारको चाहिँ सेन्टिमेन्ट लिएर अनि 24 गते बानेश्वरतिर कता युरोपियन युनियनको अफिसमा बसेर उहाँले चाहिँ ओम प्रकाशजी लगायतका व्यक्तिहरूसँग बसेर नेताहरूलाई मार्नुपर्ने, लखट्नुपर्ने, हेलिकप्टरबाट भागे भन्ने खालका तुच्छ अभिव्यक्ति दिएर जुन सरकार बनेको छ यो सरकारले जनताको भावनालाई सम्बोधन गर्न सक्दैन। यो सरकारले जेनजीका आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्न सक्दैन। अब मैले भन्नै पर्दैन, उहाँकै भाषा सापट लिएर मैले भन्ने हो भने हामी एकदम कमजोर सरकार हौँ। अब हामीलाई जेनजीले चाहिँ नि भ्रष्टाचार, सुशासन लगायत सबै विषय सम्बोधन गरेर भन्छन्, त्यो गर्न सक्ने हैसियत हाम्रो छैन। अब हामीलाई दलहरूले असंवैधानिक भनिरहेछन्, त्यसो हुँदा म चाहिँ अचानो भएँ, च्याप्पामा परेँ भन्नुभएको छ। 5 गतेको हाम्रोको आजको यो युथ भोलिन्टियर फोर्सको कमान्ड घोषणा गर्ने कार्यक्रम र भोलि 6 गते हामी काठमाडौँमा भव्य खालको आमसभा गर्दैछौँ। त्यस पछाडि सुशीला आमैले बाटो सहजीकरण गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। संसद जुन ढङ्गले विघटन भएको छ त्यो पुनर्स्थापना हुन्छ। सर्वपक्षीय सर्वदलीय जेनजी सहित सहभागी भएको सरकार बन्छ। जेनजीका माग सम्बोधन गर्न र आवश्यकता पर्यो भने प्रतिनिधि सभा सदस्य बाहेकको मान्छे प्रधानमन्त्री बन्नको लागि पनि संविधान संशोधन हुन्छ।
त्यो जिल्ला अदालतमा
र आजको यो प्रदर्शन भनेको चाहिँ हामीले चाहिँ राज्यको मनोबल बढाउन, प्रहरी प्रशासनको मनोबल बढाउन, 14,000 भागेका कैदीमध्ये अझ पनि फिर्ता नभएका 1200-1400 कैदीहरूलाई फिर्ता गराउन, लुटेका 1200 हतियारहरू प्रहरीको हातमा फेरि फिर्ता गराउन, अपराधी लुटेरा डाँकाहरू जो जेनजीको नाममा घुसपेट भएर लुटपाट चोरी आगजनी गरे उनीहरूलाई कारवाहीको दायरामा ल्याउन, जेनजीका शहीदहरूलाई न्याय दिलाउन, जेनजीका घाइतेहरूलाई उपचार लगायत कुरा गर्न र कहिलेकाहीँ राज्यमा आइपर्ने प्राकृतिक विपत्तिमा स्वयंसेवकीय काम गर्न, विभिन्न खालका दुखी, गरिब, रोगी, पीडितहरूलाई सेवा, मानवीय सेवा गर्ने र उनीहरूलाई राज्यको पहुँच बढाउन, यी तमाम उद्देश्य राखेर नेसनल भोलिन्टियर फोर्सको आयोजना गरेका छौँ।
जिल्ला अदालतमा देखिन्छ, हेर्नु त। काठमाडौँ जिल्ला अदालत। यता काठमाडौँ जिल्ला अदालतमा त्यहाँ छ लाइन।
यो हामीले नेकपा एमाले यसको गठन गरेको भए तापनि यसले स्वतन्त्र निष्पक्ष ढङ्गले जनतालाई साथ दिन्छ। यसले आफूभन्दा फरक विचार राख्नेहरूलाई आक्रमण गर्दैन। हाम्रो माथि हुने आलोचना विरोध हामी सहन्छौँ। अब हामीलाई अवरोध नगर्नुहोस् भन्ने हाम्रो कामना हो। हामीलाई जेनजीको नाममा कुनै जेनजीले अवरोध गरेका छैनन्। जेनजीहरूसँग हाम्रो नियमित सम्पर्क छ। 43वटा जेनजी समूहमध्ये हिजो 23वटा समूह जसले राष्ट्रपति कहाँ गएर सुशीला कार्कीको राजीनामा माग्यो, त्यो लगायत जेनजीहरूसँग हाम्रो एक खालको सहकार्य र सल्लाह भएकै छ। अब जेनजीको नाउँमा अपराधी र अराजकहरू घुसपेट गरेर हामीसँग अवरोध गर्न आउँछन् भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भन्ने सिद्धान्त यसले अपनाउँछ। र हामी एक चरण हामी चाहिँ यो जुलुस सके पछाडि आजै हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू आउनुहुन्छ, उहाँको प्रमुख आतिथ्यमा हामीले चाहिँ आजै नेसनल भोलिन्टियर फोर्सको केन्द्रीय कमान्डको घोषणा गर्छौँ र त्यो कमान्डले देशव्यापी प्रदेश तहमा हामी युनिफाइड कमान्ड बनाउँछौँ, जिल्ला तहमा हामी कोअर्डिनेसन कमान्ड बनाउँछौँ, हामी पालिका, वडा र टोलमा हामी एक्टिभ कमान्ड बनाउँछौँ र टोल टोलमा जनताको सुरक्षा दिनको लागि, राज्यको मनोबल बढाउनको लागि, जनताको मनोबल बढाउनको लागि चाहिँ यो फोर्सले काम गर्छ।
काठमाडौँ जिल्ला अदालत
यो फोर्स चाहिँ नि विभिन्न सङ्गठनसँग यसले सहकार्य गर्छ, जस्तो विभिन्न सामाजिक संस्थाहरू, विभिन्न खालका पेसागत संस्थाहरूसँग पनि यसले सहकार्य गर्छ र यो चाहिँ आजबाट एकदम प्रभावकारी ढङ्गले जान्छ। अब हामी सिंहदरबार जलेको, सदन जलेको, अख्तियार जलेको, सर्वोच्च अदालत जलेको हेर्दैनौँ, हामी त्यो जल्न दिँदैनौँ र निजी सम्पत्तिहरू र व्यक्तिका घरहरू, उद्योग प्रतिष्ठानहरू जुन ढङ्गले जले त्यो जल्ने वातावरण हामी गर्न दिँदैनौँ। र आजबाट बन्ने नेसनल भोलिन्टियर फोर्स जो पार्टीको कार्तिक 15 गतेको सचिवालय बैठकबाट मलाई संयोजक बनाएर कार्यदलको जिम्मा दिएको थियो, त्यो कार्यदलले आजबाट बन्ने फोर्सलाई चाहिँ हामी पूर्ण अधिकार सुम्पिन्छौँ। उहाँहरूको विधान, उहाँहरूको चाहिँ सञ्चालन कार्यविधि, उहाँहरूको चाहिँ नि आचार संहिता लगायतका सबै विषयवस्तुसहित आज हामी कमान्ड घोषणा गर्छौँ र यो कमान्ड चाहिँ निकै सशक्त र प्रभावकारी ढङ्गले जनताको मन जितेर जनताको माया जितेर अगाडि बढ्छ।
जस्तो नि हिजो सिमरानमा जसरी तपाईँलाई प्रतिरोध लगाइयो, फेरि आज र भोलिको आन्दोलन पनि एमालेमा चाहिँ फेरि प्रतिरोध गर्ने भन्ने कुरा सुनिन्छ, यसलाई कसरी लिनु भएको छ?
अब सिमराका जो आन्दोलन सहभागी भए उनीहरूको भनाइ सुन्ने हो भने उनीहरूले प्रतिरोध गरेका होइनन्। उनीहरूको पनि सरकार विरुद्ध कुनै माग थियो र त्यो माग अगाडि बढाउने क्रममा हामीले स्वागत गर्न राखेको गेट जलाइयो। उनीहरूसँग पनि हामी सम्पर्कमै छौँ र त्यो दौरानमा त्यहाँ जनताबाट अलिकति झडप अथवा प्रतिरोध भयो। त्यस पछाडि प्रहरीले कन्ट्रोल गर्न नसकेको कारणले 20-25 जना आएर त्यो एयरपोर्टको बाहिरको गेट भत्काए। त्यस पछाडि सरकारले के न्यु पाउँ र कनिका चामलको भात खाउँ भन्ने थियो, उहाँले एयरपोर्ट रोक्ने काम गर्नुभयो। हामी काठमाडौँबाट उड्न सकेनौँ, प्लेन क्यान्सल भयो। र हाम्रो फेरि पनि जेन्जीका भाइ बहिनीहरूलाई के आग्रह छ भने तपाईँहरूको नाउँमा त्यहाँ मधेसमा बनिरहेको एमालेको मुख्यमन्त्रीका विरुद्ध लागेका साथीहरू, तपाईँको नाउँमा सिमरामा चुनाव जितेका माओवादीका साथीहरू अथवा चाहिँ नि रासोपा अथवा राप्रपाका साथीहरू तपाईँको आडमा र नाममा जे आपराधिक गतिविधि गरिरहेका छन् त्यो गर्न नदिनुहोस् र जेन्जीको नाम र ब्यानर प्रयोग गर्न नदिनुहोस् भन्ने हाम्रो आग्रह हो। हाम्रो विरोध जुन तहमा भएको छ हामी त्यो सहन्छौँ भनेकै छु मैले। हामी काहीँ गल्ती कमजोरी भएको छैन, सच्चिन पनि तयारै छौँ। तर हामीलाई अवरोध गर्ने, संविधान सम्मत हाम्रो मौलिक अधिकार अन्तर्गत सभा गर्न पाउने, बोल्न पाउने विचारको स्वतन्त्रता जुन हामीले मौलिक हकमा कायम राखेका छौँ 72को संविधानमा, त्यसलाई अवरोध गर्ने स्थिति भयो भने जहाँ अवरोध त्यहाँ प्रतिरोध हुन्छ। र युथ फोर्स भोलिन्टियर चाहिँ एउटा राष्ट्रको निमित्त खट्ने, लोकतन्त्र, विधिको शासन, सुशासन र जनताको हक र हित र विशेष गरेर पछाडि परेको वर्ग समुदायको उन्नतिको निमित्त, दुखी गरिब रोगीहरूको मानव सेवाको निमित्त समर्पित भएर लाग्ने फोर्स हो। यो फोर्ससँग कोही आतङ्कित हुन आवश्यक छैन।
अब दुर्गा प्रसाई जुन हजुरहरूले को कट्टर विरोधी, हजुर भर्सेस दुर्गा प्रसाई भन्नुहुन्थ्यो।
दुर्गाको कुरा नगरौँ, आज दुर्गाको कुरा नगरौँ।